साँच्चीकै कुलमान घिसिङले मन्त्री पदबाट राजीनामा दिनै लागेका हुन् त? यस्तो आयो खबर। सचिवहरूलाई प्रधानमन्त्री सुशीला कार्कीले दिइन् 14 बुँदे निर्देशन। डिभिजन वन कार्यालय भोजपुरका प्रमुख श्रेष्ठ विरुद्ध 1.5 करोडको भ्रष्टाचारको मुद्दा दर्ता। नवबुद्ध जात्रा बौद्ध धर्मावलम्बीको धार्मिक मेला। सचिवहरूसँग प्रधानमन्त्रीको छलफलपछि सिंहदरबारमा मन्त्री परिषदको बैठक। बागमती प्रदेश सभाको बैठक अनिश्चित। अर्थ मन्त्रालयको परिपत्र कडाइका साथ पालना गर्न प्रधानमन्त्रीको निर्देशन। सचिवहरूलाई प्रधानमन्त्रीको 14 बुँदे निर्देशन। जेनजी आन्दोलनको मर्म अनुसार काम गर्नुपर्ने जिकिर। दलित बालबालिकाको विद्यालय सहभागिता बढाउन घर दैलो अभियान। दलहरूमा हलचल, कुन दलमा के भइराखेको छ त, कुन कुन दल फुट्न लागेका छन्, यसको पुरा जानकारी 14 बुँदे निर्देशन दिँदै प्रधानमन्त्रीले सचिवहरूसँग मागिन् भ्रष्टाचारका फाइल। सरकारको संवैधानिक परीक्षण हुनुपर्छ, महासचिव पोखरेलको जिकिर। मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री कार्कीको यस्तो आदेश। शङ्कर पोखरेल भन्छन्, जनता कसको पक्षमा छन् भन्ने एमाले चाँडै देखाउँदैछ। जेनजीका माग अनुचित थिएनन्, अरूले प्रयोग गरेको जिकिर। प्रचण्ड र माधव नेपाल बीच भयो छलफल, कहिले हुँदैछ त औपचारिक रूपमा पार्टी एकता? चुनावको वातावरण छैन, काङ्ग्रेससँग साझा धारणा बनाएर अगाडि बढ्छौं, नेकपा एमालेको जिकिर। मन्त्री र सचिवसँग छलफलमा प्रधानमन्त्री जङ्गिन। मङ्सिर 27 गते इतिहासकै ठूलो जनसभा गर्छौं, जनता कसको साथमा छन् देखाइदिन्छौं, एमाले नेताको आक्रोश। काङ्ग्रेस मुख्यालयको गेटमा तालाबन्दी गर्ने युवाहरूले मागे पार्टी पदाधिकारीको भटाभट राजीनामा। पार्टी एकता दिगो हुन्छ, एमालेका क्रान्तिकारीहरूले पनि विजय हासिल गर्छन्। एमालेको मङ्सिर 27 गते काठमाडौँमा जनसभा आयोजना गर्ने घोषणा। सहकार्य र चेतनाको पुनर्जागरण जेनजी आन्दोलनको मर्म, रवि ब्रान्डको सेबोटेज र रासपा कब्जाको नियति 5 बुँदे व्याख्यात्मक टिप्पणी। घर फर्कनेलाई ढोका खुला छ, नीति र नेतृत्वमा विवाद गर्न पाइँदैन, शङ्कर पोखरेलको भनाई। जेनजी आन्दोलनको क्रममा फिल्डमा खटिएका प्रहरीलाई उपत्यका नछाड्न निर्देशन। आन्दोलनमा घाइते र मृतकका परिवारलाई अर्थले गर्यो 12 करोड 80 लाख रुपियाँ निकासा। 6 पेज लामो नोट लेखेर लेखापाल आशा लामा बेपत्ता, शङ्कर पोखरेलको दावी। मोबाइलको लतमा बसेका युवालाई गलत तरिकाले प्रयोग गरियो। र केपी ओलीलाई स्थान हद तोकेर निर्वाचन गर्नु भनेको काल्पनिक कुरा हो, शङ्कर पोखरेलको जिकिर। कुलमानले नयाँ पार्टी बनाउने तयारीमा, शङ्कर पोखरेलको जिकिर। संविधानले नचिनेको सरकारले संसद विघटन गर्न पाउँदैन, सर्वोच्चले यसलाई सच्याउँछ। गृहमन्त्री अर्यालद्वारा राष्ट्रपतिको निजी निवासको निरीक्षण। रूपन्देही र सिराहामा सवारी दुर्घटना, दुईजनाको ज्यान गयो। प्रकृतिको जोखिमबाट अझै असुरक्षित दासढुङ्गादेखि मुगलिङसम्मको सडक खण्ड। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्ने गर्नुहुन्छ, कमेन्ट लेख्नुहोला। अब भने पुरा समाचार। प्रधानमन्त्री सुशीला कार्कीले सार्वजनिक खरिदमा मितव्ययिता कायम गर्न र सार्वजनिक कोषको प्रभावकारी एवं नतिजामूलक उपभोग गर्न निर्देशन दिनुभएको छ। उहाँले नयाँ पुस्ताले सुम्पेको समृद्धि विकास, सुशासन, समानता र भ्रष्टाचारविहीन शासकीय प्रबन्धको सुनिश्चितता गर्न निर्देशन दिनुभएको छ। वर्तमान सरकार गठन भएपछि सम्पन्न भएका कार्य प्रगतिको विवरण दिन आज आयोजित मन्त्री र सचिवहरूको बैठकमा प्रधानमन्त्री कार्कीले गत भदौ 23 र 24 गतेको आन्दोलनको मर्म र भावना बमोजिम नतिजामुखी हुन महातातका निकायलाई निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र प्रभावकारी सेवा प्रवाहमा उल्लेखनीय सुधार भएको भन्दै सबै नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी श्री मन्त्रालयको ब्लुप्रिन्ट तयार गरी कार्यान्वयन गर्नुहोस् प्रधानमन्त्री कार्कीले भन्नुभएको छ। निजी क्षेत्रको मनोबल वृद्धि गरी औद्योगिक वातावरण सुधार गर्न आवश्यक संवाद सहजीकरण र सहकार्य गर्नुहोस्। आम नागरिकमा सरकारप्रति भरोसा वृद्धि गर्ने एवं निजामती कर्मचारी र सुरक्षाकर्मीको मनोबल वृद्धि गर्ने उपायहरू अवलम्बन गर्नुपर्ने लगायतका 14 बुँदे निर्देशन दिँदै उहाँले कर्मचारीको सरुवा बढुवा प्रणालीलाई व्यवस्थित गरी अनुमान योग्य, पारदर्शी र न्यायोचित बनाउने उपाय अवलम्बन गर्नुपर्नेमा जोड दिनुभएको छ। आन्दोलनको क्रममा क्षतिग्रस्त संरचनाको क्षति तथा नोक्सानीको प्रतिवेदन तत्काल तयार गरी पुनर्निर्माणको नीति र कार्ययोजना बनाउनुहोस् प्रधानमन्त्री कार्कीले भन्नुभएको छ। भौतिक संरचना, मेसिनरी, औजार तथा उपकरणमा पुगेको क्षतिबारे सेवा प्रवाह अवरुद्ध हुन नदिन तत्काल खरिद वा वैकल्पिक सेवा प्रवाहका लागि व्यवस्था गर्न पनि निर्देशन दिएका छन्। निर्वाचनको वातावरण बनाउन आफूले निर्वाचन आयोगको सुरक्षा निकाय, राजनीतिक दल र अन्य सरकारवालासँग निरन्तर संवाद गरिरहेको जानकारी दिँदै उहाँले निर्वाचनको पूर्व तयारीका लागि आफ्ना जिम्मेवारीका कार्यहरूलाई चुस्त दुरुस्त रूपमा सम्पन्न गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्कीले सबै मन्त्रालयको वार्षिक कार्ययोजना कार्यान्वयनको समीक्षा गर्दै परम्परागत शैलीबाट माथि उठेर नयाँ मानकहरू स्थापना गर्नका लागि आवश्यक पहल गर्न सुझाव दिनुभएको छ। आफ्नो अध्यक्षतामा अन्तर प्रदेश परिषद लगायतका सबै परिषद र समितिका बैठकका लागि प्रबन्ध मिलाउन निर्देशन दिँदै प्रधानमन्त्री कार्कीले नवनियुक्त मन्त्रीहरू र प्रदेशका मुख्यमन्त्रीहरूको उपस्थिति कूटनीतिक मामिलासँग छलफल आयोजना गर्न समेत ध्यान आकर्षण गराउनु भएको छ। प्रदेशमा जनशक्ति व्यवस्थापनका लागि प्रभावकारी बनाउनु पर्ने र तिनै तहको सरकारबीच संयमनलाई थप प्रभावकारी बनाउनका लागि आवश्यक कार्य गर्न निर्देशन दिँदै उहाँले भन्नुभयो, कानुनको शासन प्रत्याभूत गर्ने खाले सबै आपराधिक क्रियाकलापहरू नियन्त्रण गर्नुपर्नेमा यसमा कुनै सम्झौता नगर्नुहोस्। प्रधानमन्त्री कार्कीले अनावश्यक देखिएका संरचना खारेज गर्ने, गाभ्ने तथा हस्तान्तरण गर्ने सार्वजनिक प्रशासनलाई चुस्त दुरुस्त र उच्च उत्पादक युक्त बनाउने कार्य तत्काल प्रारम्भ गर्न निर्देशन दिनुभएको छ। उहाँले भन्नुभयो, तपाईँहरू स्थायी सरकार हो, आफ्नो ज्ञान, सिप, अनुभवको प्रयोग गरी कर्तव्य र उत्तरदायित्व पालनामा खरो उत्रनुहुनेछ उनले बताएका छन्। त्यस्तै डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद सल्ट्याउन निर्णायक वार्ताहरू हुने भएको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार बिजुलीको पैसा नतिर्ने, पैसा उठाउन खोज्ने ऊर्जा मन्त्री कुलमान घिसिङ र प्रधानमन्त्री सुशीला कार्कीबीच निर्णायक वार्ता हुने भएको छ। वार्ता सोमबार दिउँसो हुने प्रधानमन्त्री कार्यालय स्रोतले बताएको छ। वार्तामा सहभागी हुन नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकाल लगायतका व्यवसायीहरू सिंहदरबारमा पुगेको जानकारी आएको छ। वार्तामा ऊर्जा मन्त्री घिसिङ, अर्थमन्त्री रामेश्वर खनाल लगायतका मन्त्रीहरू पनि उपस्थित हुने जनाइएको छ। ऊर्जा मन्त्री घिसिङले कुनै पनि हालतमा डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौदा उठाउन अरानमा रहेका छन् भने औद्योगिकहरूले तिर्दैनौ भन्ने पक्षमा रहेको पनि बुझिएको छ। यता बिजुलीको पैसा नतिर्न प्रधानमन्त्रीबाट दबाव आए कुलमान घिसिङले राजीनामा दिने र आफू प्रधानमन्त्री नै बन्ने गरी आगामी निर्वाचनमा जाने तयारीमा कुलमान रहेका छन्। उनले काठमाडौँका मेयर बालेन्द्र शाहको समर्थनमा नयाँ दल दर्ता गर्ने तयारी समेत गरेको जनाइएको छ। त्यस्तै उता असार 7 गते भैरवा कारागारबाट जारी गरेको सन्देशमा राजसपा सभापति रवि लामिछानेले लेखेका थिए, सन्दुक रुइकदेखि कुलमान घिसिङसम्म, राजेश हमालदेखि अनिल किशोर शाहसम्म यस्तै कैयौँ व्यक्तिसँग पार्टीको नेतृत्व गरिदिन हारगुहार गरे कसैले विश्वास नगरेपछि मात्रै आफै सभापति भएर पार्टी दर्ता गरेको छु। हिजो रविप्रति पटक्कै विश्वास नभएर होला किस्तीमा आएको अफर अस्वीकार गर्ने मध्ये तिनै कुलमान अहिले राजसपाको नेतृत्वमा आसीन गराउने प्रयास भइरहेको प्रचार भइरहेको छ। त्यो पनि राजसपाकै नेता मार्फत। उनीहरूको दावी अनुसार कुलमान मात्र एक महान पात्र जसले राजसपाको नेतृत्व मार्फत वैकल्पिक राजनीतिक दल, शक्ति समूह र व्यक्तिलाई एकीकृत गर्न सक्छन् र थप दावी अनुसार कुलमान अगाडि आउँदा राजसपालाई बालेन्द्र शाहको पनि समर्थन हुनेछ। मलाई लाग्दैन कुलमान स्वयंले मुख फोरेर राजसपाको नेतृत्व चाहियो भन्ने हिम्मत गरे। मलाई आशंका छ वैकल्पिक राजनीतिक शक्ति बनाउने प्रिय नाराको आवरणमा कुलमानको लोकप्रियताको सहारा लिएर राजसपामाथि राजसपा भित्रैबाट प्रहार त भइरहेको छैन। केही तथ्यगत आधार मैले मनको आशंकालाई सार्वजनिक गरेको छु। राजसपा कब्जाको नियति कि थप सेबोटेज गर्न लागि हो। पहिलो जेनजी आन्दोलनपछि वैकल्पिक शक्ति बनाउने अभियानको संयोजक गर्नुपर्ने भन्ने जिम्मेवारी बोधका साथ राजसपाले राजनीतिक दल तथा स्वतन्त्र समूह अभियन्ता र जेनजी विभिन्न समूहसँग छलफल गर्न पुकार बमको संयोजकत्वमा सोभिता गौतम, गणेश कार्की, कान्ति शिखा धिताल र टीका ज्वाला सङ्ग्रौला रहेको कार्यदल बनाएको थियो। कार्यदलले को कोसँग के के विषयमा छलफल गर्यो सार्वजनिक गरेन। एकैपटक रवि लामिछाने राजसपाको संरक्षक बनाउने, कुलमानले राजसपाको नेतृत्व गर्ने र बालेन्द्रले पनि समर्थन राख्ने एक्सक्लुसिभ न्युज सार्वजनिक गरायो। यहाँ मैले जाने बुझेरै गरायो भन्ने शब्द प्रयोग गरेको छु, किनकि न्युजको स्रोत कुलमान वा उनको पक्ष होइन, राजसपाकै नेता थिए। कुलमान वा उनी पक्ष कार्यदलहरूको वार्तामा राजसपाको नेतृत्व दावी गरेको भए त्यसबारेमा शीर्ष तहलाई जानकारी गराउनु पर्थ्यो, नगराई एक्कासी सार्वजनिक गरियो भन्छन् राजसपाका शीर्ष नेता। परिणाम भन्दा प्रक्रियाको प्रचार, त्यो पनि आफ्नै पार्टीको सभापतिलाई विस्थापित गर्ने प्रस्तावको किन गराइएको हो, यसको भने शोचनीय विषय रहेको छ। राजसपा र रवि लामिछानेका कारणले सार्वजनिक पहिचान पाएको सुमना श्रेष्ठ राजसपा त्यागेर बालुवाटारको वैधानिक प्यारो हुन नसकेपछि थप भाउन्नमा रासपालाई देखाउनु पर्ने साध्यतामा छिन्। तर रवि विरुद्ध उनकै योजनामा कुलमानको जाल बुनिरहेको बालुवाटार आसपास गाईगुई छ। उनी कहिले जेनजी प्रतिनिधिलाई जम्मा गरेर रविको नाम कतै पनि नल्याऊ है भनेर शालीनतापूर्वक धम्क्याउँछिन्, कहिले कलाकार भेला पारेर रासपालाई काउन्टर दिन अर्को पार्टी त चाहिन्छ नै भन्छन्। स्रोत भन्छ, अब रविलाई धेरै बोक्न सकिँदैन, तपाईले नै नेतृत्व गर्ने हो भन्ने निष्कर्ष सुनाएर मात्र छलफलमा जुटेका उनीहरू सायद परिणाम भन्दा रविको विकल्प खोजिँदैछ भन्ने प्रचारमा केन्द्रित भए। उनीहरू कुलमानको लोकप्रियता देखाएर रविमाथि थप सोबेटेज गर्न चाहन्थे कि चाहँदैनथे त्यो रासपाको शीर्ष नेतृत्वलाई नै जानकारी नदिई रविको विकल्पमा कुलमान तयार भन्ने प्रचार किन गराउँथे? पुकार नेतृत्वको कार्यदलले वार्ताको नाममा नैतिक नेतृत्वको विकल्प खोजेपछि भएको क्षति न्यूनीकरण गर्न रासपाले डाक्टर स्वर्णिम वाग्लेलाई उच्च संवाद गर्ने जिम्मेवारी दिएको छ। वाग्ले तिनै नेता हुन् जसले पुकार गणेशको प्रचार विपरीत रासपाले सभापति आयात नगर्ने सार्वजनिक प्रतिक्रिया दिएका थिए। पछि स्वर्णिम र कुलमानबीच संवाद भएको तर पुकार गणेशले प्रचार गरे जस्तो प्रस्ताव नआएको बरु स्वर्णिमले मेरो उपसभापति पद हस्तान्तरण गरेर भए पनि तपाई कुलमानलाई पार्टीमा स्वागत गर्न तयार छु भनेको बताइएको छ। स्वर्णिम र कुलमानको संवादपछि पुकार गणेशहरूको नियत थप प्रस्टिएको छ र उनीहरूले गराएको प्रचार स्वतः खारेज भएको रासपाका नेताहरूको ठम्म्याइरहेको छ। उनीहरूले रविको नाममा थप केही खान नपाइने हतारमा रासपा त्यागेकी र अहिलेको जेनजी सरकारको सल्लाहकार बनेको सुमना श्रेष्ठको योजनामा काम गरेको पनि पुष्टि भएको छ। दोस्रो असोजको पहिलो साता केन्द्रीय समिति बैठक बस्दै गर्दा नक्खु प्रकरणमा कारणले पार्टीको थप बदनाम भएको भन्दै नेतृत्वले त्याग गर्नुपर्ने प्रचार गराइयो। भदौ 24 गते रवि लामिछाने नक्खु कारागारबाट कसको योजनामा निकालिएको थियो अझै प्रश्न नभएको अवस्था रहेको छ। तर रविकै चाहनामा निकालिएको आशयका साथ सुमना श्रेष्ठ, सन्तोष परियार, गणेश कार्की लगायतले पार्टीले संस्थागत अपनत्व नलिने बताइरहँदा त्यसको बलमा कतिपय प्रदेश सभापति नेतृत्वले त्याग गर्नुपर्ने लिखित प्रस्ताव प्रदेश समितिले पारित गरेको दावी समेत नै लिएर दुई दिने केन्द्रीय कार्य समिति बैठकका लागि काठमाडौँ आएका थिए। पहिलो दिन बैठक सुरु भए लगत्तै नेपाल प्रेसले त्यसबारे समाचार प्रकाशन गरेपछि राष्ट्रभित्र खैलाबैला भएर पार्टी सदस्यहरूले रवि विरुद्ध गए कसैलाई पनि नछाड्ने चेतावनी दिएपछि प्रदेशका सभापतिलाई पत्रकार अघि ल्याएर समाचारको खण्डन मात्र गर्न लगाइएन। रवि बाहेक पार्टीमा कल्पना समेत गर्न नसकिने प्रस्तावना समेत लगाइयो। सञ्चार माध्यममा अघि जे नाटक गर्न गराउन लगाए पनि कम्तीमा 4 जना सभापतिले प्रदेश समितिको निष्कर्ष निकाल्दै नेतृत्व त्याग गर्नुपर्ने कागज ल्याएको जिकिर गरिएको छ। उता नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टी छोडेर गएका नेताहरूलाई पार्टीमा पुनः फर्किन आह्वान गर्दै घर फर्किन कुनै अनुमति आवश्यकता नहुने बताएका छन्। प्रेस चौतारी नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको संवाद कार्यक्रममा बोल्दै पोखरेलले पार्टीको नीति र नेतृत्वमाथि विवाद गर्ने र पार्टीमा भाँडभैलो मचाउने सोचले भने नआउन स्पष्ट पारेका छन्। नेकपा एमालेबाट अलग भएकाहरूको सन्दर्भमा केन्द्रीय कमिटिको बैठकबाट निर्णय गरेका छौँ। आफ्नो घर फर्किनका लागि कुनै एकता गरिरहनु पर्दैन। घरका सन्तानहरू कोही बाहिर गएपछि घर आउँछु भन्दा अनुमति लिनुपर्छ र उनले भनेका छन्। पार्टीमा फर्किनेहरूलाई क्षमताका आधारमा जिम्मेवारी प्रदान गरिने पनि उनले बताए। तर शर्त एउटै छ, नीति र नेतृत्वको प्रश्नमा सहमति गरेर आउनुहोस्, बहस विवाद गर्न आउने कुरामा पार्टी सहमत हुन सक्दैन पोखरेलले भनेका छन्। पोखरेलले पार्टीभित्र पुनर्मिलनका लागि वातावरण बनाइएको बताउँदै उनले यी दुईवटा प्रश्नमा सहमत हुने जो कोहीलाईका लागि नेकपा एमालेमा ढोका सधैँ खुला रहेको स्पष्ट पारेका छन्। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बारे समेत टिप्पणी गर्दै साझा व्यक्ति भएकाले अहिले पनि सोही भूमिकामा रहन राम्रो हुने बताए। राजनीतिमा आउने हो भने पार्टीलाई कन्भिन्स गराउन सक्नुपर्ने पोखरेलको धारणा रहेको छ। विद्यादेवी भण्डारीले राजनीतिमा सक्रिय हुने चाहना राख्नुभयो भने त्यसबारे पार्टीले थप निर्णय गर्नेछ, पोखरेलले स्पष्ट पारेका छन्। एमालेभित्र पछिल्लो समय एकता र पुनर्मिलनको बहस बन्दै तीव्र बन्दै गएको छ। केही समयदेखि एमाले पार्टी फुटाएर अलग भएका नेताहरूलाई घर फर्किने अभियान मार्फत पुनः पार्टीभित्र ल्याउने प्रयास गर्दै आएको छ। यो सन्दर्भमा उनले सबैलाई पार्टीमा फर्कन र जनताको बहुदलीय जनवादलाई स्वीकार गरेर अन्य पार्टीमा रहेकालाई पनि नेकपा एमालेमा आउन आग्रह गरेका छन्। नेतृत्वमा आउन चाहनेहरूलाई पोखरेलले पार्टीको महाधिवेशन आएकाले त्यहाँ प्रतिस्पर्धा गरेर स्थापित हुन पनि आग्रह गरेका छन्। माओवादी केन्द्रसँग एकतामा नगएकी नेकपा एकीकृत समाजवादीकी चर्चित नेत्री रामकुमारी झाँक्री एमाले नेताहरूसँग संवादमा रहेका छन्। माओवादीसँग एकतामा नगएका वरिष्ठ नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल समूहको भेलामा सहभागी भएकी उनले फरक बाटो लिने भएका छन्। भूषाल समूहले छुट्टै वाम मोर्चा बनाएर जाने तयारी गरेका छन्, तर झाँक्री त्यो मोर्चामा नजाने भएका छन्। 2078 भदौमा एमाले विभाजन भई नेकपा एकीकृत समाजवादी बनाउन महत्त्वपूर्ण भूमिका खेलेकी उनी 2079 को निर्वाचनपछि एमाले नेताहरूसँग संवादमा रहेका छन्। एमाले विभाजन गर्नुको औचित्य नहुँदै माधव नेपाल सहित नेताहरू स्वार्थ पूरा गर्न माओवादीसँग एकता गरेको आरोप उनीहरूको रहेको छ। माओवादी नेकपा यसको एकताले नेपालको वामपन्थी आन्दोलनलाई अगाडि बढाउन नसक्ने भन्दै भूषाल समूहले विद्रोह गरेको छ। तर त्यो समूहको भेलामा सहभागी भए पनि आगामी कार्यक्रम चित्त बुझ्दो नभएको झाँक्रीले बताएका छन्। उनले हावा चलेको भरमा पार्टीको कार्यक्रम बनाउँदा त्यसले मुलुकलाई राजनीतिक सही दिशातर्फ बढाउन नसक्ने भन्दै पुरानै घर एमालेतिर कदम बढाउने संकेत गरेका छन्। माओवादी र नेकपा यसबीच औपचारिक घोषणापछि उनले आफ्नो निर्णय सार्वजनिक गर्ने बताइएको छ। एमालेसँग संवाद हुनु सामान्य कुरा हो, पहिलेदेखि नै हुँदै आएको छ उनले भनिन्। तर अहिले पुरानो घर फर्कने टुङ्गो लागिसकेको छैन। उनले निश्चित उद्देश्य र गन्तव्य भएको पार्टी उपयुक्त हुने बताइन्। जता हावा बग्यो उतै चङ्गा उडाउने ती प्रतिकूल अवस्थामा पनि गन्तव्यतिर लम्कने भन्ने प्रश्न हो उनले भनिन्। पार्टी मिल्ने र विभाजन पछि गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको बताइन्। माओवादीसँग एकताको विपक्षमा रहेको भूषाल समूहबाट झाँक्रीसहित पूर्व सांसद किशन श्रेष्ठ र प्रेम आले अलग रहेर एमालेको अफरको प्रतीक्षामा रहेको नेताको भनाइ छ। एमालेमा फर्कदा केही न केही जिम्मेवारी हुनुपर्ने उनीहरूको भनाइ रहेको छ। एमाले स्रोतका अनुसार यससँगै पनि अध्यक्ष केपी शर्मा ओली र रामकुमारी झाँक्रीबीच कुराकानी भइरहेको थियो। ओलीले शुक्रबार छाडेर गएका नेता तथा कार्यकर्ताले एमालेमा फर्कन आह्वान गरेका थिए। त्यो कोही अलमलमा नपर्नुहोस्, आउनुहोस्, घरमै आउनुहोस् उनले भनेका थिए।